Hello guys, good morning guys. अहिले चाहिँ 9:36 भएको छ मर्निङको। सो सबैलाई गुड मर्निङ है। अनि अब मैले बेबीलाई चाहिँ मेरो हस्बेन्डलाई स्कुल छोडेर आइसक्नुभयो अनि मेरो हस्बेन्ड पनि अफिस गइसक्नु भएको छ। अनि मैले भर्खरै भ्लगिङ स्टार्ट गरेको हो, किनभने मर्निङमा मलाई एकदमै धेरै गाह्रो हुन्छ सुट गर्नको लागि, फिल्म भिडियो गर्नको लागि। सो आज चाहिँ एकदमै चिसो मौसम भइरहेको छ, पानी पर्छ होला सायद यसपालि। पहिला पहिला जेठमा नै कति धेरै पानी पर्थ्यो है, यसपालि अनि असारमा पर्ने थियो, यसपालि जेठमा पनि पानी परेकै छैन। अनि अहिले पनि असारको आज कति कति हो, आज कति कति हो असारको, खै कति कति हो। सो पानी परेको छैन, सो त्यही भन्न खोजेँ हो, पानी परेको छैन। अनि रोपाइँहरू गर्नेहरूको नि रोपाइँ हुन पाएको छैन होला सायद। सो पानी किन परेन भनेर कुरा। गाइज अब चाहिँ म खाना खान्छु अनि खानासाना खाइसकेपछि मेरो एभ्री डे छोरा स्कुल गइसकेपछिको रुटिन भनेको चाहिँ मेरो बेडरुम क्लिन गर्ने हो। गाइज यो कस्तो छ यो फुल? मलाई चाहिँ एकदमै मन परेर मैले लिएको थिएँ, वाल ह्याङ्गिङ हो यो। सो त्यसपछि म अब मेरो बेबीलाई स्कुल पुऱ्याएर आएपछि चाहिँ मेरो काम भनेको चाहिँ पहिला फर्स्टमा घर सबै क्लिन गर्ने हो, अनि त्यसपछि म खाना खान्छु। अनि मेरो एकछिन बाहिर जाने काम छ, अनि त्यसपछि म बाहिर जान्छु एकछिन। सो गाइज म क्लिन गर्छु यता। गाइज मैले चाहिँ बेड मिलाइसकेँ, यहाँहरूले देख्न सक्नुहुन्छ। बट यसमा चाहिँ खोल राख्न बाँकी छ सिरानीको, अनि नत्र मैले बेड चाहिँ क्लिन गरिसकेँ। अब मेरो यताउता मेस भएको सामानहरू चाहिँ तिनीहरूलाई चाहिँ क्लिन अप गर्छु, म सफा गर्छु। अनि सो त्यसपछि भेट्छु।
गाइज त्यो चाहिँ त्यहाँको चाहिँ प्लेटै आएको छैन, सो चेन्ज गर्न त्यो प्लेट लगाउन पाएको छैन, सो त्यसलाई चाहिँ एकदमै इग्नोर गरिदिनु होला, ध्यानै नदिनु होला त्यसमा। सो गाइज यहाँहरूलाई कहिलेकाहीँ यस्तो कमेन्टहरू होला, अब नेक्स्ट भिडियो यहाँहरूले के हेर्न चाहनुहुन्छ। सो मेरो क्लिनिङ त यस्तै नै हो होइन, क्लिनिङ त यस्तै नै हो गाइज है। सो गाइज प्लिज यहाँहरूलाई चाहिँ कस्तो भिडियो हेर्नु मन लाग्छ कमेन्ट गरिदिनुहोस्। नेपाली युट्युबरलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने सोच राखेर प्लिज। अनि त्यसै गरी प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। सेयर एन्ड लाइक पनि गरिदिनु होला। सो मैले यहाँ सफा गरिसकेँ मेरो डाइनिङ टेबल क्लिन भइसक्यो। यो चाहिँ लक्की ब्याम्बो हो। सो म चाहिँ बोतलहरूलाई जसरी एउटा यस्तो प्लास्टिकको के भन्छ जार खै के भन्छ यसलाई, यस्तो भाँडोमा चाहिँ राख्छु किनभने एकदम इजी हुन्छ, ढल्ला पनि ढल्दैन भनेर। सो गाइज यहाँहरूलाई चाहिँ प्लिज के के भिडियोहरू मन लाग्छ प्लिज कमेन्ट गरिदिनु न प्लिज है। अनि त्यस्तै गरी मेरो चाहिँ च्यानलमा अहिले 236 जना सब्सक्राइबर भइसक्नु भएको छ। सो एक दुई दिन गरेर एक एकजना दुई दुईजना सब्सक्राइबर बढिरहनु भएको छ। म एकदमै धेरै खुसी छु। म भिडियोजहरू बनाइरहेको छु। सो कन्टेन्ट राम्रो ल्याउन खोज्छु। सो गाइज प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै भिडियो हेर्नको लागि त यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो अनि म मेकअप भिडियोज पनि लिएर आउँछु, ब्लगिङहरू पनि लिएर आउँछु। सो यहाँहरूलाई चाहिँ मनपर्ने खालको भिडियोजहरू लिएर आउनेछु। मैले चाहिँ अब क्लिन गरेँ, अब म यो सबै भुइँहरू सफा गर्छु अनि तपाईँसँग भेट्छु, तपाईँहरूसँग फेरि भेट्छु है। त्यो चाहिँ त्यो छ नि, त्यसमा चाहिँ प्लेट नै आएको छैन क्या, ठिकै छ, बिस्तारै आउँछ होला भन्ने सोचौँ। सो अहिलेलाई बाई बाई। एकदम निन्द्रा लागिरहेको छ, सुतौँ के के गरौँ भनेर सोचिरहेको छु। के गरौँ, एकछिनमा बाहिर पनि निस्किन्छ। मलाई घरबाट बाहिर निस्किन एकदमै झ्याउ लाग्छ, हिँड्नै मन लाग्दैन। फेरि आज त बरु अलिक कमै गर्मी छ, कमै घाम छ, नत्र त्यो घाम भएको बेलामा त भगवान् बाहिर निस्किनु नपऱ्यो भने त जस्तो हुन्छ। म एकछिन सुत्छु है त, सायद सुत्नु सक्छु। गाइज म चाहिँ सुतिनँ होइन, निन्द्रा लागेन। बाहिर निस्किनु पर्ने छ भनेर सोच्दा सोच्दा नै दिमाग ह्याङ हुन लागिसक्यो। खास त्यस्तो चाहिँ होइन है, फेरि त्यस्तो धेरै पनि होइन। म चाहिँ यहाँहरूलाई चाहिँ आज एउटा ब्युटी टिप्स, एक दुईवटा ब्युटी टिप्स चाहिँ सेयर गर्छु। म त्यस्तो ब्युटी एक्सपर्ट त होइन होइन, त्यही पनि मलाई थाहा भएको कुरा एज अ ब्युटिसियन भनौँ न। सो म चाहिँ यहाँहरूसँग सेयर गर्न गइरहेको छु। यो चाहिँ समरको चाहिँ टिप्स हो, समरको लागि स्पेसली। समरमा यहाँहरूको स्किनमा चाहिँ एकदमै धेरै पसिना आउने अनि एकदम मेकअप चाहिँ स्वेट हुने टाइपको प्रब्लम्सहरू छ भने चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ भने जुनसुकै बेबी पाउडर, जोन्सन लिनुहोस्, हिमालय लिनुहोस्, जुनसुकै लिनुहोस् होइन। सो यहाँहरूले चाहिँ यहाँहरूको फाउन्डेसन अप्लाई गरिसकेपछि, भनौँ न फाउन्डेसन सनस्क्रिनहरू अप्लाई गरिसकेपछि यहाँहरूको स्किनमा चाहिँ कति लाग्छ बेबी पाउडर होइन, त्यो बेबी पाउडरलाई चाहिँ आफ्नो हातमा चाहिँ थोरै राखेर त्यसलाई चाहिँ एकदमै मजाले चाहिँ स्किनमा चाहिँ त्यो रब चाहिँ गर्ने होइन कि ट्याप ट्याप गर्ने होइन, ट्याप ट्याप गर्ने।
सेतै हुन दिने कि, सेतै त्यस्तो गर्ने होइन, बाहिर निस्किने टाइममा चाहिँ सेतै हुन दिने। अनि त्यति भइसकेपछि तपाईँ अब जहिले पनि हामी त बाहिर निस्किनुभन्दा चाहिँ 10-15 मिनट अगाडि त मेकअप गरिन्छ नि त होइन। सो यहाँहरू घरबाट बाहिर ननिस्किन्जेलसम्म चाहिँ त्यो पाउडरलाई चाहिँ स्किनमा त्यत्तिकै रहिराख्न दिने। अनि यहाँहरू चाहिँ जब निस्किने बेला भयो सफ्ट खालको टावल, रुमाल, अब अलि सफ्ट खालकोले चाहिँ रगडेर पुस्ने होइन कि सर वाइप आउट मात्र गरिदिने कि, यस्तो मात्र सर हल्का त्यो बाहिरको सेतोलाई चाहिँ सफा गर्नु जसरी यस्तो यस्तो गरिदिने। सो त्यसपछि चाहिँ यहाँहरू बाहिर जानुभयो भने चाहिँ यहाँहरूको स्किनमा त्यति धेरै पसिना आउँदैन। यहाँले फाउन्डेसन लगाएको बेला स्किनमा फाउन्डेसन लगाएको छ भने पनि त्यो पाउडर अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यसै गरी यहाँले चाहिँ अब सनस्क्रिनहरू लगाउनु भएको छ भने त्यसरी चाहिँ यहाँहरू बाहिर निस्किनु भयो भने चाहिँ यहाँहरूको स्किनमा धेरै पसिना आउँदैन। सो गाइज, अनि अर्को पनि के टिप्स छ भने पाउडरकै हो। यदि यहाँहरूको चाहिँ कुनै एरियामा अब हो सबैलाई इचिङ चिलाउँछ, कनाउने त्यो दाग बस्ने त्यो सबैलाई पाउडर लगाउनुपर्छ भन्ने थाहा छ, बट यहाँहरूको कतै सानो टाइपको घाउहरू हुन्छ, कतै बिबिराहरू भनौँ न, कुनै सानसानो घाउहरू भनौँ न, अब त्यस्तो त्यस्तो प्रब्लमहरू छ भने पनि त्यसमा पाउडर लगाइदिँदा पनि त्यो घाउहरू चाहिँ 2 दिनमै सुकेर जान्छ। अनि मेरो बेबीको चाहिँ एक दिन चाहिँ नाइटो एकदमै धेरै भित्र घाउ भएको थियो। सफा त अब गरी सानो बेलामा धेरै सफा गरिन्थ्यो, अहिले त्यति नोटिस गरिँदैन। अनि एक दिन त उसको एकदम चिलाएर घाउ भएछ नाइटोभित्र, सो पाकेको जस्तो टाइपको भएर रहेछ। अनि त्यस्तोमा मैले चाहिँ अब ह्या जस्तो होस् भनेर पाउडर लगाइदिएँ। सो चाहिँ यो चाहिँ मेरो एक्सपेरिमेन्ट है, अनि एक्सपिरियन्स पनि यहाँहरूलाई सुनाएको। त्यो पाउडर मैले त्यहाँ लगाइदिएँ, आज लगाइदिएँ, भोलिपल्ट त त्यो घाउ त छैन, एकदम ड्राई भएको छ कि। सो गाइज, त्यस्तोहरूको लागि पनि एकदमै राम्रो हुन्छ पाउडर युज गर्न चाहिँ, बेबी पाउडरहरू। सो यही हो टिप्स। अब चाहिँ म खाना खान्छु गाइज, यहाँहरूलाई चाहिँ म खाना खाँदै भेट्दिनँ, खाना खाएपछि भेट्छु। अनि मेरो आज कति धेरै कपडा पनि धुनु छ, कपडाहरू पनि धुन्छु, धेरै त होइन अलिअलि कपडाहरू पनि धुन्छु। अनि त्यसपछि भाँडाहरू पनि माझ्छु, खाएपछि भाँडा माझ्नु पऱ्यो नि त। सो किचनतिर जान्छु है त। मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, subscribe please.
Hello guys, good morning. अहिले चाहिँ बिहानको 6:30 बजिरहेको छ हैन। आज चाहिँ एकदमै वेदर चिसो चिसो खालको छ। सो यहाँ मैले चाहिँ खाना चाहिँ बनाइसकेँ, अघि नै अफ क्यामेरा मैले खानाहरू बसालिसकेँ। सो यो चाहिँ एकैचोटि नेक्स्ट मर्निङको हो। अनि यहाँहरूले देख्न सक्नुहुन्छ मैले यो प्रेसर कुकरमा खाना, अनि त्यहाँ चाहिँ दाल बसालिरहेको छु। अब गाइज म चाहिँ चिया खान्छु। चिया यहाँ उम्लिरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। मलाई एकदम चिया चाहिँ म एकदम चिया खानुपर्छ मलाई। चिया उम्लेको देख्दा नै एकदमै त्यसको बास्ना नै एकदम मिठो हुन्छ। सो बिहान चाहिँ मैले पानी खाइसकेपछि आधी घन्टापछि मेरो चाहिँ चियाको टाइम हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ म चिया र टोस्ट खाँदैछु। मेरो यो ब्रेकफास्ट हो। यहाँ चाहिँ म मेरो बेबीको लागि चाहिँ अब टिफिन रेडी गर्न गइरहेको छु। म चाहिँ एकदमै हेल्दी खालको टिफिन रेडी गर्दैछु। चाउमिन हो, तर घरमा बनाउँदा चाहिँ एकदमै हेल्दी हुन्छ। गाइज, मैले चाहिँ एकदम हेल्दी खालको बेबीको लागि हेल्थको केयर गर्नको लागि नै चाउमिनमा धेरै भेजिटेबल्स एड गरिरहेको छु। सो यहाँ चाहिँ मैले चाउमिन बोइल गरिसकेँ, यहाँहरूले देख्न सक्नुहुन्छ चाउमिन बोइल भइसकेको छ। अब म यसलाई चाहिँ एकदम हेल्दी तरिकाले चाहिँ हेल्दी रेसिपीले चाहिँ पकाउँछु। यहाँहरूलाई यो रेसिपी कस्तो लाग्छ प्लिज यहाँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। यहाँहरूले यहाँ चाउमिनलाई चाहिँ मैले बोइल गरिसकेपछि चाहिँ चिसो पानीमा चाहिँ एकअर्कामा नटाँसियोस् भनेर चाहिँ चिसो पानीमा चाहिँ हल्का त्यो के भन्छ चिसो पानीले चाहिँ त्यसमा भएको व्हाइट स्टार्चहरू चाहिँ पखाल्दैछु। सो यहाँ मैले प्यान बसालेँ। अब प्यानमा थोरै तेल राख्छु। मैले चाहिँ यो तोरीको तेल राखेको हो। अनि त्यसपछि मेरो तेल तातिसक्यो। म चाहिँ हेल्दी बनाउनको लागि चाहिँ त्यसमा जिरा, ज्वानो, मेथी बच्चाको लागि हो स्पेसली, त्यही भएर सबै पड्काउँछु। त्यसै गरी क्रस्ड करी लिफ, यो चाहिँ मेरो सधैँ यो चाहिँ जुनैमा नै हुन्छ। अनि मैले यहाँ कस्तुरी मेथी हो कि के भन्छ यसलाई, जस मेथी ड्राई गरेर राखेको चाहिँ त्यसलाई पनि एड गरेको छु, किनभने हेल्थको लागि राम्रो हो। बेबीको लागि चाहिँ म स्कुलको लागि टिफिन रेडी गरिरहेको छु यो हो। यहाँहरूलाई यो रेसिपी मन परे पनि यसरी नै ट्राई गर्न सक्नुहुन्छ। अनि त्यसै गरी बेबीलाई चाहिँ अलिकति शरीरमा चाहिँ तातो फिल होस्, आज चाहिँ एकदम चिसो मौसम छ, त्यसको लागि चाहिँ मैले लसुन पनि दुईवटा बिजुवालाई मसिनो मसिनो गरेर काटेर त्यसमा फुराएँ। अनि त्यसपछि मैले क्याप्सिकम राखेँ। मैले चाहिँ आज भेज चाउमिन बनाइदिँदैछु। अनि मैले यसलाई अब क्याप्सिकमलाई एकछिन भुटेपछि त्यसमा चाहिँ गाजर एड गरेँ। गाजरलाई पनि एकछिनसम्म राम्रोसँग म त्यसलाई राम्रोसँग रातो रातो हुने गरीसम्म भुट्छु। त्यसलाई चाहिँ राम्रोसँग फ्राई गरिसकेपछि यसमा म अनियन पनि राख्छु। अनियन चाहिँ थोरै भए पुग्छ, मेरो बेबीले त्यति अनियन खाँदैन, त्यही भएर म अनियन थोरै राख्छु। अनियनलाई पनि एकछिनसम्म भुटेर हल्का त्यसमा चाहिँ ब्राउन कलर आउन दिन्छु। अनि त्यसपछि एउटा गोलभेडा, स्मल साइजको गोलभेडा पनि एड गरेँ मैले। अहिले चाहिँ यो एकदमै रेनी सिजन भएको भएर चाहिँ म बेबीको लागि गोलभेडा त्यति धेरै केही कुरामा पनि राख्दिनँ, उसको लागि स्पेसली बनाउँदाखेरिको कुरा। यसलाई चाहिँ राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ म 2 मिनटको लागि चाहिँ यसलाई कभर गरेर पकाउँछु एकछिन, किनभने यो भेजिटेबल्सहरू त पाक्नु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ। अनि त्यसै गरी मैले यसमा बेसार पनि राखेँ, अनि जिरा पाउडर पनि राखेँ, अनि अलिकति थोरै उसको स्वाद आउनको लागि चाहिँ धुलो खुर्सानी चाहिँ त्यति धेरै युज गर्दिनँ म, थोरै राखेको छु। अनि त्यसै गरी स्वाद अनुसार नुन पनि राखिदिएँ। अब बेबीको लागि नुन धेरै युज गर्नु हुँदैन, तर पनि स्वादको लागि चाहिँ भनेर मैले थोरै नुन राखिदिएँ। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ अब म यसलाई एकछिन कभर गरिदिन्छु। फेरि एकछिन कभर गरिसकेपछि 2 मिनटको लागि चाहिँ म फेरि यसलाई एकदम लो फ्लेममा चाहिँ यसलाई एकछिन कुक हुन दिन्छु। र सबै गरिसकेपछि मैले चाउमिन यहाँ रेडी गरिसकेँ। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ एकदमै हेल्दी अनि एकदमै मिठो चाउमिन बनेको छ। मेरो बेबीलाई त एकदम धेरै मनपर्छ guys. Thank you for watching guys. Please subscribe to my channel. यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। अनि मिक्स गरिसकेपछि सबै मसलाहरू अनि भेजिटेबल्स सबै मिक्स माक्स भएपछि चाहिँ एकदम टेस्टी खालको चाहिँ चाउमिन बनेर रेडी हुन्छ। अनि यो चाउमिन एकदम बच्चाको लागि हेल्दी पनि हुन्छ। हामीले बजारमा लिएर आउने चाउमिन एकदमै धेरै ओइली अनि एकदमै धेरै अब भनौँ न हेल्थको लागि राम्रो हुँदैन। सो यसरी नै यहाँहरूले बेबीको लागि घरमा चाउमिन रेडी गर्न सक्नुहुन्छ, जसले चाहिँ बेबीको हेल्थ पनि नबिगारोस् अनि बेबीलाई एकदम टेस्टी पनि लागोस् अनि ऊ खाएर रमाओस् पनि। देख्न सक्नुहुन्छ यहाँहरूले, एकदमै हेर्दाखेरि एकदम चट्ट मिठो होला जस्तो छ, तर एकदम मिठो बनेको थियो। मैले थोरै टेस्ट गरेँ। यहाँहरूले देख्न सक्नुहुन्छ प्लेटमा मैले राखेको छु। एकदमै हेल्दी चाउमिन मेरो बेबीको लागि टिफिन हो यो। अनि मैले दुईवटा काँक्रो, एउटा काँक्रो अनि दुईवटा गाजर पनि राखिदिएको छु। So thank you for watching guys. मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो हेरिसकेपछि लाइक पनि गरिदिनु होला।